बोल्न पाउँदिनँ सर म।
तपाईँ चुप लाग्नु न एकछिन। मैले के आकलन गर्दैछु भने नि, यहाँ मैले अघिदेखि देख्दैछु, तपाईँ नगर प्रमुखकै कार्यालयमा आएर त चुप लाग्नु न भन्दा चुप लाग्नुहुन्न, बोलेको बोले गर्नुहुन्छ भने तपाईँको घरमा मेरो कर्मचारी आउँदा कसरी प्रस्तुत हुनुभयो होला भन्ने आकलन चाहिँ गर्छु क्या म।
मेयर साहबको स्पष्ट कुराले आफ्नो कर्मचारीले तपाईँले सेभ गर्नुहुन्छ, माया गर्नुहुन्छ, त्यो आफ्नो ठाउँमा रह्यो।
होइन, यस्तो छ, सुन्नु न, अब म तपाईँलाई एउटा कुरा भन्छु, सुन्नु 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 न, अब राजनीति इस्यु कसले गर्यो के गर्यो बा तपाईँले गर्नुभयो, एकछिन तपाईँ यता आएर खिच्नु, यता आएर खिच्नु तपाईँहरूले, मैले अनुहारै देखिनँ उहाँको बोल्ने हो यताबाट खिच्नु।
तर कर्मचारी चाहिँ कस्तो छ भने राजनीति इस्यु लिएर चाहिँ म मैले देखेको
अब सुन्नु, यहाँ राजनीतिक इस्यु कसले गर्यो के गर्यो भन्ने मलाई त थाहा छैन होइन, मलाई त थाहा छैन, जान्दिनँ पनि त्यस्तो कुराहरू। के छ भने कर्मचारीलाई जोगायो भन्नुभयो नि तपाईँले, म सबैको अभिभावक हो, पब्लिकको मात्रै अभिभावक हो त होइन नि त, कर्मचारीको पनि हो। त्यो बेजी हाम्रो कर्मचारी हो होइन। नहुँदो कुरा तपाईँहरूले भन्नुहुन्छ भने म तपाईँलाई चाहिँ नि अब्जेक्सन गर्नुपर्छ। कर्मचारी हो भन्दा चाहिँ हेपिहाल्नुपर्ने हुन्छ त होइन होला नि त। पख्नै अलिकति सुन्नु पहिला के के घटना घट्यो धरानमा होइन। कर्मचारीलाई चाहिँ भनेर चाहिँ अलिकति हेप्ने दृष्टिकोणले पब्लिकले पनि हेर्नु भएन। तपाईँ हाम्रै दाजुभाइ, तपाईँ हाम्रै छोरा नाति होइन र उनीहरू, आफ्नो भाइ होला नि त, ऊ पनि कसैको छोरा त हो त्यो पनि होइन, कुनै पब्लिककै छोरा कुनै पब्लिककै आमा बाउ त हो कर्मचारी। अब यहाँ पर्तिर तपाईँको चाहिँ नि हिउँदमा पानी आएन भनेर त्यो घुमाउने डन्ठै खोसाएर करङ भाँचिन्जेल हिर्काएको छ है। कारवाही गर्ने कि नगर्ने हो होइन?
यस्तो तपाईँको एउटा
यता सुन्नु न, कर्मचारीलाई काम गर्ने वातावरण हामी जस्तो जनप्रतिनिधिले बनाइदिनुपर्छ। हाजिर गर्छ, कतै लुकेर बस्छ, छलेर बस्छ होइन। म त यहाँ त बेसरी पेलिन्छु आफू पनि होइन। आज बिहान मात्रै पनि मैले कति काम गरेर आइरहेको छु, अहिले तपाईँको चाहिँ नि रातिसम्म काम गर्छु। अब मैले त्यसरी काम गरिसकेपछि मेरो कर्मचारीलाई पनि त्यसरी काम गराउनुपर्छ मैले भनेर मोटिभेट गर्नुपर्छ नि त मैले त होइन र। गलत गर्यो भने म निकालिदिइहाल्छु, थुप्रोलाई निकालिदिइहाल्छु।
तर मेयर साहब यो केसमा चाहिँ स्पष्ट के देख्छु भने म तपाईँ आफ्नो कर्मचारीले त्यो एउटा चाहिँ बाटो देखाउनु भएको छ, त्यो एकदम सराहनीय कुरा हो।
मेरो कर्मचारीले गलत गरेको रहेछ भने ऊ आउँदैन नि, म निकालिदिइहाल्छु।
तर के छ भने कर्मचारीले नजानिँदो तरिकाले हर्क साम्पाङलाई पानीमा फेलर बनाउने कुरा चाहिँ यहाँ हुँदैछ। हामीले देखेको कुरा, हामी सर्वसाधारण हो होइन, हामी एउटा साधारण नागरिकले हेरेको दृष्टिमा त्यो हो होइन।
त्यो त यता सुन्नु न, सुन्नु न, यता सुन्नु न, यता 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 सुन्नु, यता सुन्नु सर, यता सुन्नु। अब त्यो कुराहरू तपाईँहरूले जुन गर्दै हुनुहुन्छ नि, त्यो कुराहरू कति सत्य हो कति होइन भन्ने कुराहरू मैले चाहिँ सुन्ने बित्तिकै पत्याइहाल्नु पर्ने चाहिँ हुँदैन क्या होइन। I need evidence. तपाईँले जे भन्नुभयो अनि म चाहिँ ए त्यस्तो रहेछ भनेर कर्मचारीलाई कारवाही गरिहाल्छु भनेर फुरुङ्ग उफ्रिहाल्नु मिल्दैन। नगर प्रमुख हो नि त म त होइन, सबैभन्दा जिम्मेवार व्यक्ति हो नि त धरानको होइन र।
ठिक हो, त्यहाँको वस्तुगत स्थिति त तपाईँले फेरि हेर्नुपर्छ।
अनि कर्मचारीले फेरि तपाईँको कम्प्लेन गर्यो भन्दैमा कर्मचारीले गर्यो अनि यो चाहिँ फेरि यस्तो गल्ती गरेको रहेछ भनेर फेरि फुरुङ्गै म आइहाल्नु पनि मिल्दैन, त्यो चिज हो नि त।
यहाँ अलिकति म थोरै मलाई टाइम दिनुहोस् सर, म थोरै स्पष्ट गराउँछु होइन, म थोरै स्पष्ट गराउँछु।
अब त्यहाँ अब म त्यहाँ थिइनँ, कुनै एभिडेन्स छैन होइन। त्यहाँ हामीले गाली गलौज गर्यो भन्ने लेखेर दिएको छ।
म जब सर त्यहाँ जानुभयो, खानेपानी अफिसको सर जानुभयो र त्यहाँ हेर्नुभयो, अनि त्यो यसो भन्नुभयो क्या, त्यहाँ हेर्नुभयो होइन, मेरो घरमा हेर्नुभयो, हामी सँगै छ तल्लो घरमा हाम्रो घर होइन, अनि तल्लो घरतिर जानुभयो,
होइन त्यो अब गाली गलौज के गर्यो, उसले प्रतिवेदन दिन्छ र फाइन तिर्नुपर्छ भनेरै त्यो हामीलाई चाहियो भनेर त्यसको लागि चाहिँ ठिक छ। अब कुन नियमसँग तिर्नुपर्छ भने तिर्नुपर्छ।
यसो गरौँ न, तपाईँहरू पनि यसो गरौँ न, जिम्मेवार सुन्नु न, ए सर, एकले अर्कालाई सुन्नु न, ए सर, ए सर
तल्लो घरमा गएर तल्लो घर यसो हेर्नुभयो, यो कसको घर हो भन्नुभयो, सर यो मेरो बुवा आमाको, मेरो भाइ बुहारी यहाँको हुन्छ भनेर भन्नु क्या होइन। सर म अलिकति स्पष्ट पार्छु सर, थोरै थोरै सर, हजुरले मलाई अलिकति
सुन्नु न। अब तपाईँ नगर प्रमुखकै कार्यालयमा आएर त यत्रो बोली जबरजस्ती गर्नुहुन्छ भने तपाईँको घरको छेउमा तपाईँले के गर्नुभयो? त्यहाँबाट म त आकलन गर्न सक्दिनँ।
होइन सर, अन्यायमा परेको छ, बोल्नु परेन
तपाईँ चुप लाग्नु न एकछिन,
होइन सर, म अन्यायमा
होइन।
एकछिन चुप लाग्नु न तपाईँ, तपाईँ चुप लाग्नु न एकछिन।
परेको छु, बोल्न पाउँदिनँ सर म।
मैले के आकलन गर्दैछु भने नि, यहाँ मैले अघिदेखि देख्दैछु, तपाईँ नगर प्रमुखकै कार्यालयमा आएर त चुप लाग्नु न भन्दा चुप लाग्नुहुन्न, बोलेको बोले गर्नुहुन्छ भने तपाईँको घरमा मेरो कर्मचारी आउँदा कसरी प्रस्तुत हुनुभयो होला भन्ने आकलन चाहिँ गर्छु क्या म। अब अलिकति सुन्नु, यहाँ के छ भने यहाँ कसले कसको गल्ती गर्यो के भयो भनिरहनु भन्दा होइन, यो समस्यालाई समाधानतर्फ लाने कि नलाने होइन, त्यही हो होइन त, त्यही हो।
हो, मैले खोजेको खोजेको हो हो।
अब त्यहाँ म अरूलाई पनि सोध्छु, त्यहाँ को को गएको थिए? देवेन्द्र लिम्बू भन्ने हाम्रो सर, त्यो के जति हाम्रो अधिकृतसँग, जनसम्पर्क अधिकृतसँग तपाईँको नराम्रो भएको जस्तो लाग्यो होइन। अर्को मान्छेलाई पनि म सोध्छु, अर्को मान्छेलाई पनि सोध्छु है, अर्कोलाई पनि सोध्छु के रहेछ है, त्यसपछि के गर्नुपर्छ भन्नु।
त्यसैलाई म अलिकति स्पष्ट पारेर भन्न खोजेको सर।